कहिले कहिले नि औषधिले झन् बिक्को काम गर्दो रहेछ क्या। यो चाहिँ मैले अलिकति सार्कास्टिक तरिकाले भन्न खोजेको होइन। कसरी भन्दाखेरि म आयरल्यान्डमा बस्दाखेरि त्यहाँ मैले एकजना फार्ममा काम गर्ने दाइलाई भेटेँ। उहाँ चाहिँ साउदीबाट आयरल्यान्ड चाहिँ फार्ममा फार्म एसिस्टेन्ट म्यानेजर भएर जानुभएको थियो। अनि उहाँलाई भेटिसकेपछि मैले चाहिँ के सोचेँ भन्दाखेरि कति दाजुभाइहरू भनौँ न होइन, आयरल्यान्डमा फार्ममा काम गर्न जाने विषयमा कति एजेन्टहरूबाट स्क्याम भइरहनु भएको हुन्छ। अनि उहाँहरूलाई पनि ज्ञान होस् भनेर, कसरी जान मिल्छ भनेर ज्ञान होस् भनेर मैले दाजुसँग, त्यो फार्मको दाजुसँग चाहिँ एउटा इन्टरभ्यू भनौँ न, पोडकास्ट जसरी गरेँ। अनि त्यो युट्युबमा हालेँ, त्यसमा राम्रै रिच आउट भयो। त्यो चाहिँ मैले अब अरूलाई थाहा होस्, इन्फर्मेसन होस् भनेर बनाएको। तर ती अब स्क्यामर्सहरू जति हुन्छ नि, यो एजेन्टहरू ठग्ने, तिनीहरूले के गरेछन् भन्दाखेरि त्यही मैले लिएको इन्टरभ्यू भिडियोलाई क्लिप आउट गरेर टिकटकमा हालेर होइन, अनि मेरो इन्फर्मेसनहरू छोपेर त्यसपछि आफ्नो त्यो एजेन्सीको वाट्सएप नम्बरहरू राखेर हामी पठाउन सक्छौँ भनेर पुरै के कमर्सियल रूपमा पुरा त्यसलाई प्रमोट गरिरहेको छ क्या। यो त झन् जे कुरालाई रोक्न खोजेको मैले होइन, स्क्याम नहुन् मान्छेहरू होइन, यसरी आफै जान मिल्छ थाहा पाउन् होइन, एजेन्टको पछि नलागुन् भनेर झन् त्यो पोडकास्ट गरेको, त्यही भिडियोलाई युज गरेर यो ठग्ने एजेन्टहरूले चाहिँ उल्टो आफ्नो वाट्सएप नम्बर राखेर त्यसलाई नै प्रमोट गरिरहेको छ क्या। अब यो त कस्तो गाह्रो, रोक्नै नसकिने कुरो भयो नि त। त्यही भएर चाहिँ अब मान्छेहरू आफै एकदम केयरफुल हुनु पऱ्यो है। म चाहिँ त्यति नै भन्छु, आफै केयरफुल हुनु पऱ्यो, यो स्क्यामर्सहरूको पछाडि नलाग्नु होला होइन। जो मान्छेले त्यही अनुभव गरेको छ त्यो अनुभव गरेको मान्छेलाई सोध्नु होला क्या। यो स्क्यामर्सहरू, यो एजेन्सीहरू, यिनीहरूको पछि लगाएर कामै छैन। जो मान्छेले त्यही कुरा आफूले अनुभव गरेको छ बरु त्योसँग चाहिँ ज्ञान लिनु होला, अनि त्यसरी काम गर्नु होला है त। अनि यो भिडियो सेयर गरिदिनु होला, धेरै स्क्यामर्सहरू एकदमै धेरै भए। Thank you.